नमस्कार, स्वागत छ विद्यार्थी युट्युब च्यानलमा। एमएससी फिजिक्स इन्ट्रान्सको आज थर्मोडाइनामिक्स एन्ड स्ट्याटिकल फिजिक्सबाट केही न्युमेरिकलहरू लिएर उपस्थित भएको छु। सो पहिलो एमसिक्यू, पहिलो प्रश्न के रहेको छ? An ideal gas at a pressure of 2 atm is compress isothermally to 1/10 of its original volume. The new pressure is of gas is what? हेर्नुहोस् त, प्रश्न के छ भने गिभन के के दिएको छ, यसबाट हामी पहिला लेखौँ। सोलुसनमा गिभन के छ? गिभन के छ भनेपछि an ideal gas at a pressure of 2 atm भनेपछि इनिसियल प्रेसर छ, initial pressure P1 equal to 2 atm। Compress isothermally भनेपछि आइसोथर्मली के गरेको छ? कम्प्रेस गरेको छ भने आइसोथर्मल प्रोसेसमा हामी के बुझ्नुपर्छ यो न्युमेरिकल? आइसोथर्मल प्रोसेसमा के हुन्छ? भोल्युम के हुन्छ? सरी, टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुन्छ, टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, टेम्परेचर आइसोथर्मलमा टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। Compress isothermally to 1/10 of its original volume भनेपछि इनिसियल भोल्युम कति छ? इनिसियल भोल्युम कति छ? इनिसियल भोल्युम V1 यदि भी छ भनेपछि फाइनल भोल्युम कति भयो? कम्प्रेस गर्दाखेरि final volume V2 equal to के भयो? त्यसको 10 1 by tenth, 1/10 भनेपछि भी बाई 10 भयो। अब निकाल्नुपर्ने फाइनल प्रेसर भनेपछि P2 निकाल्नु पर्यो। सो यो के भयो? बोइल्स लबाट we know P1 V1 equal to P2 V2 और P1 कति छ हाम्रो? 2, V1 V P2 कति छ? P2 छ हाम्रो छैन, निकाल्नु पर्ने। V2 कति छ? V by 10, यो cancel, VV cancel और P2 equal to 10 2 जा 20 ATM भनेपछि फाइनल प्रेसर कति आयो हाम्रो? फाइनल प्रेसर 20। सो हाम्रो कति? अप्सन नम्बर बी रहेको छ। त्यस्तै अर्को प्रश्न, next question. Two containers are fill with helium and oxygen gas. दुईवटा कन्टेनर हिलियम र अक्सिजन ग्यासले भरिएको छ एट सेम टेम्परेचर, सेम टेम्परेचरमा छ। Ratio of average speed of helium to oxygen gas, helium to oxygen ग्यासको के निकाल्नु पर्यो? रेसियो निकाल्नु पर्यो। सोलुसन, अब यसमा पनि velocity of average velocity equal to के हुन्छ फर्मुला हाम्रो? 3 kT by m, where K equal to Boltzmann constant, T भनेको टेम्परेचर भयो, टेम्परेचर, m भनेको mass of molecule of gas, mass of one molecule of gas, mass of one molecule of gas. यो भयो हाम्रो। Now V average is directly proportional, inversely proportional to the molar mass. के मोलर माससँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ, इन्भर्सली प्रोपोर्सनल। अब V helium by V oxygen गर्यो भने V oxygen O2 equal to के हुन्छ? इन्भर्सली छ भने M O2 by M helium. Okay, अब अक्सिजनको हिलियमको मोलर मास कति हुन्छ? हिलियमको कति हुन्छ? 4 ग्राम पर मोल। त्यस्तै O2 को मोलर मास कति हुन्छ? एम O2 को 16 इन्टु 2 16 दुना 32 ग्राम पर मोल यो हुन्छ। अब अक्सिजनको 32 बाई 4 भनेपछि 4 अठे 32, 4 8 32, 1, और V helium is to V oxygen equal to root 8 is to 1 भनेपछि यहाँ हाम्रो एन्सर नम्बर ए आयो हाम्रो answer. Next question, if RMS velocity at 120 K is V, then RMS velocity of at 480 K is equal to what? भनेपछि रुट मिन स्क्वायर भेलोसिटी 120 केल्भिनमा भी छ भने 480 केल्भिनमा कति हुन्छ? सोलुसन यसको पनि गिभन T1 कति छ? T1 temperature 120 kelvin, T2 छ 480 केल्भिन। ओके, अब रुट मिन स्क्वायर आरएमएस भनेको root mean square, root mean square. So V1 RMS equal to कति छ? भी छ भने V2 RMS कति हुन्छ? Equal to what? अब root mean square velocity is directly proportional to the temperature हुन्छ। के हुन्छ? Directly proportional to the temperature हुन्छ। So V1 by V2 equal to के हुन्छ हाम्रो? Root T1 by T2 directly भएपछि। और V1 कति छ? भी छ। V1 हाम्रो भी छ, V2 निकाल्नु पर्यो। T1 छ 120, T2 480, 12 चौको 48 भनेपछि 1/4, अनि V by V2 equal to 1/4 भनेपछि 1/2 आयो। सो V2 equal to कति आयो? 2V। कति आयो त? 2V आयो। 480मा कति आयो त? 2V। हाम्रो बी नम्बरको answer. Thank you so much.